2072 को भूकम्प पछाडि नै रातो स्टिकर टाँसिएर बस्नको लागि सुरक्षित छैन भनिसकेको अवस्थाको भवन हो।
अहिले अब भत्काउनु पर्ने कुरामा त जहाँसम्म लाग्छ कसैको विमति थिएन जस्तो लाग्छ हैन।
दर्शकवृन्द, मेयर बालेन्द्र शाहले अब यो भवन के भत्काउँदैछन् त? काठमाडौँ महानगरपालिकाले यसलाई खाली गर्ने जुन कुरा आइरहेको छ, नेपाल प्रहरीका आइजिपी र काठमाडौँका मेयर बीचमा एउटा भद्र सहमति भएको छ यो भवन खाली गर्ने।
त्यसकारणले अहिले पनि त्यहाँ केही प्रहरी साथीहरू बसि नै राख्नु भएको छ र जुन अत्यन्तै जोखिमपूर्ण पनि छ।
मेयर साहब र हाम्रो प्रहरी महानिरीक्षकज्यूको अकस्मातको जुन बैठक र कुराकानी हिजो सञ्चार माध्यमबाट त थाहा पाएँ। अब त्यो लिखित र मौखिक मलाई पनि जानकारी त भएन, तर अब जे कुराहरू आछ अब भत्काउने कुरामा त उनै भइहाल्यो, तर बनाउने कुराहरूमा चाहिँ हतारिनु हुन्न जस्तो मलाई लाग्छ। एउटा चाहिँ प्राचीनता के हो भन्ने कुरा अध्ययन गर्नुपर्छ जस्तो लाग्छ।
अब यसलाई खाली गर्ने विषयमा महानगरपालिका तातेको छ, मेयर बालेन्द्र शाह तातेका छन्। यहाँका अभियन्ता यादवलाल कायस्थ लगायत अरू अभियन्ताहरूको सपना साकार हुँदैछ।
उर्मिला।
यो भत्काउनु पर्छ पर्दैन के भन्नु?
पर्छ, परेर बनाएर सबै राम्रो पारेपछि सबैले हुन्छ नि, ठिकै छ नि, बनाउनु भनेको राम्रो छ नि।
सुवर्णरत्न सम्पदा बनाएपछि ठिक हुन्छ।
सफा गरेर
अभियन्ता गणपतिलाल श्रेष्ठसँग कुराकानी गर्दैछौँ।
सुरु हुनु त राम्रो हो नि त, अन्यल हुनुले त गति नल्याए हो नि त।
हजुर।
आज 82 साल भयो, 10 वर्ष त भयो नि त एक किसिमले होइन, 72देखि 82सम्मको अन्यलताले धेरै अब यो बिचमा त आइसाबहरू पनि चेन्ज भएको स्थिति हो होइन र। थुप्रै प्रहरीहरू चाहिँ मतलब रिटायर भयो, कतिले उ भयो, तर कतिको भावना छ कि त्यो ठाउँमा। स्थानीय सरकारले जहिले पनि हिजोको दिनको प्राचीनतालाई जसरी मतलब सम्बोधन गर्न खोजेको छ त्यो महत्त्वपूर्ण छ होइन। त्यही भएर पनि स्थानीय सरकार हतारिनु हुँदैन भने मतलब नेपाल प्रहरीलाई हतारियो भन्न खोजेको होइन।
लक्ष्मण सिंह। अब त्यो भस्काएपछि त राम्रै हुन्छ। यहाँ एउटा टोयलेट बनाइदिएपछि राम्रो हुन्छ, टुरिस्टहरू आउँछ, पिसाब गर्नेको लागि सोध्छ कता जाने त बसन्तपुर बताउनु पर्छ कि सुरज आर्केडमा बताउनु पर्छ।
नेपाल प्रहरीको नाममा भएको अर्को कुरा, नेपाल प्रहरीले चाहिँ होइन स्पष्ट आफ्नो धारणा नराखेको कारणले गर्दाखेरि त्यो प्रहरी भवनको कुरामा सायद थुप्रै कुराहरू चाहिँ होइन कसले अब खाली गर्ने, कसले बनाउने अथवा के प्रयोजनमा बनाउने, यो असहमतिको कारणले गर्दाखेरि नै बन्धक बनाए जस्तो लाग्छ होइन।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, यो ठाउँ विश्व सम्पदा सूचीमा छ, बसन्तपुर दरबार क्षेत्र। तर यसको एउटा भाष्य छ, कसैलाई रिस उठ्यो भने अथवा कसैलाई पक्राउ गर्नु पर्यो भने, प्रहरीको डर देखाउनु पर्यो भने तँलाई थुनिदिउँ, हनुमान ढोका लगिदिउँ भन्ने जुन चलन थियो अथवा जुन भाष्य थियो त्यो चाहिँ यही ठाउँ हो। महानगरीय प्रहरी परिसर काठमाडौँको हनुमान ढोका यहाँ बस्थ्यो, पहिले प्रहरीको डफा बस्थ्यो, तर 72 सालको भूकम्पपछि यो भवन जीर्ण बन्यो। रेड स्टिकर टाँसिएको छ, यद्यपि यो अहिलेसम्म भत्किन सकेको छैन। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेपाल प्रहरीका आइजी दीपक थापा बीचमा मौखिक सहमति भएको छ। अब यसलाई खाली गर्ने भत्काउने विषयमा एउटा भद्र सहमति भएको छ।
अब हामी त लगभग आजभन्दा 15-16 वर्ष अगाडि भनौँ न होइन, त्यो प्रहरी कार्यालयबाट धेरै नै आजित पनि भएको थियो होइन। आजित किन भनेर भन्दाखेरि त्यो बिहानभरि अब पहिला भए यो सबै प्रभाग थियो, प्रभागहरू हुँदाखेरि सबैजना बिहान चाहिँ त्यो प्रमुख जिल्लाको भयो, अनि त्यहाँ हाजिर गर्न जाने गाडीहरू सधैँ हुने होइन। अनि बिहान मान्छे मन्दिर घुम्न जानेहरू त्यो टाइममा चाहिँ अस्तव्यस्त हुने। अनि अर्को कुरा समातिएको मान्छेहरू नि अरू ठाउँमा 24 घन्टा मात्र राख्थ्यो, त्यहाँ चाहिँ 24 दिन राखेर मुद्दा चलाउने अनुसन्धान चाहिँ त्यहाँबाट हुन्थ्यो। अनि भेट्न आउने मान्छे पनि त्यत्तिकै। अनि प्रहरी महाशाखाको पनि माथिल्लो भाग चाहिँ सिभिल प्रहरीहरू बढी घुम्ने। अनि हामीले चाहिँ बारम्बार चाहिँ युनिफर्म लगाएकोलाई मात्र छोडौँ नि त भनेर भन्ने गर्दाखेरि पनि नमिल्ने त्यहाँ कुरा होइन, किनभने त्यहाँ सिभिल पुलिस पनि भएकोले गर्दाखेरि गाह्रो भयो। अनि त्यो टाइममा कतिपय चाहिँ अनि हामीले दबाब दिएर प्रहरी हट्नुपर्छ हट्नुपर्छ, प्रहरी कार्यालय हट्नुपर्छ भनेर त्यो अर्थमा नि भन्न चाहिँ भन्थ्यौँ होइन।
भूकम्प अगाडि नै।
यो भूकम्पभन्दा अगाडि, अब भूकम्पमा त ठ्याक्क उत्तम कार्की सर होइन एसएसपी हुनुहुन्थ्यो, उहाँले त्योभन्दा अगाडि पनि एउटा बैठकमा चाहिँ त्यो प्रति चाहिँ एउटा सम्पदाको लागि नसुहाउने ठाउँ चाहिँ हो होइन, नसुहाउने स्वरूप चाहिँ हो भन्ने चाहिँ कुराहरू चाहिँ हुन्थ्यो होइन। अनि त्यो बेला अब कतिपय त्यहाँ सवारीहरू हटाउनलाई हामी एकदम दबाब पनि दिन्थ्यौँ। मैले त त्यो रिबन समेत पनि सायद 18 वर्ष अगाडि नै जस्तो पनि लाग्छ अझ, त्यो रिबन राखेर प्रहरीको बाइक तलसम्म नराख्ने है भनेर त्यतिसम्म पेल्न चाहिँ हामी जान्थ्यौँ कि।
हजुर।
अब पछिल्लो समय भूकम्पपछि त अब प्रहरी कार्यालयको हिसाबमा कामकाज चाहिँ हट्यो। अब कतिपय जनसेवामा नहटेका प्रहरीहरू बढी जसो ट्राफिक प्रहरीहरू चाहिँ त्यहाँ बस्ने गरेको पाइन्छ होइन। अनि त्यो प्रहरीको भवनको कुरा अहिलेसम्म अस्पष्ट हुँदाखेरि थुप्रै अभियानकर्मीहरूले पनि यो चाहिँ भत्काउनु पर्यो भनेर विशेष त अब यादवलाल कायस्थ दाइले नै यो भत्काउनै पर्यो भत्काउनै पर्यो भन्ने हिसाबमा विभिन्न होइन, पार्टीका नेताहरूदेखि लिएर सबैलाई चाहिँ आग्रह गर्दै त्यहाँ ल्याइरहेको स्थितिहरू चाहिँ हो। त्यो चाहिँ हामीले नियाली पनि रहेको स्थिति हो। अब हामीले पनि प्रेसराइज भने ठाउँ ठाउँमा भनेको यो चाहिँ अन्यलको स्थिति चाहिँ नराखौँ भन्ने हिसाबमा मैले आजभन्दा अगाडि पनि थुप्रै इन्टरभ्यूमा चाहिँ त्यही नै बोल्ने गर्थेँ। अब अहिले जुन मेयर साहब र हाम्रो प्रहरी महानिरीक्षकज्यूको अकस्मातको जुन बैठक र कुराकानी हिजो सञ्चार माध्यमबाट त थाहा पाएँ।
हजुर
अब त्यो लिखित र मौखिक मलाई पनि जानकारी त भएन होइन, तर अब जे कुराहरू आछ अब भत्काउने कुरामा त उनै भइहाल्यो, तर बनाउने कुराहरूमा चाहिँ हतारिनु हुन्न जस्तो मलाई लाग्छ होइन। एउटा चाहिँ प्राचीनता के हो भन्ने कुरा अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। त्यहाँ अब कसैले के थियो कसैले के थियो भन्दाखेरि भन्दा पनि हिजो यहाँको अब कतिपय जात्रासँग पनि सायद महत्त्व राख्ला, कतिपय अरू कुराहरूसँग महत्त्व राख्ला। अर्को कुरा नेपाल प्रहरीको इतिहास पनि त्यो ठाउँमा चाहिँ ऐतिहासिक दृष्टिकोणले महत्त्व छ होइन।
हजुर।
अनि हनुमानढोका दरबार क्षेत्र र वरिपरिको जुन कोर सिटी त्यहाँ पनि सम्पदा नगरी भएकोले गर्दाखेरि चाहिँ हामीले विगतदेखि नै भनौँ न, हुन त अहिले महानगर प्रहरीले चाहिँ यो सम्पदा तथा पर्यटन भनेर त सुरु गर्यो। नेपाल प्रहरीसँग अथोरिटी हुने हिसाबबाट जसरी सामुदायिक प्रहरी होइन, जसरी ट्राफिक प्रहरी, जसरी पर्यटन प्रहरी भनेर जसरी गठन गरे, यो सम्पदामा मूर्ति चोरीको कुरा लिएर हामीले पटक पटक सम्पदा प्रहरी चाहिँ बनाउनु पर्यो भनेर महानगरमा भन्दा पनि अगाडिदेखि नै हामीले कुराहरू चाहिँ उठाइरहेको, कतिपय ड्राफ्टकै अवस्थामा पनि पुगेको। अनि हामीले जस्तो अहिले हनुमान ढोकामा अबको प्रहरी कार्यालय यदि बनिहाल्यो भने पनि होइन, त्यो ठाउँमा चाहिँ हिजोको जस्तो प्रशासनिक कामकाज चाहिँ हुनु हुँदैन भन्ने मान्यता राखेर हामीले बोलिरहेको स्थिति हो होइन।
ए
त्यो हाम्रो लाइन पनि हो। जस्तो अहिले ट्राफिक प्रहरी पनि बस्ने कुराहरू आएको पनि छ नि त होइन।
हजुर।
हिजोको कुराहरूमा त पोखरी र ट्राफिक प्रहरीको जहाँसम्म लाग्छ ट्राफिक प्रहरीको अफिस चाहिँ त्यो ठाउँमा उपयुक्त हुन सक्दैन होइन। त्यही भएर पनि बनाउने कुरामा यो गरौँ त्यो गरौँ भनेर हतारिनु हुन्छ जस्तो लाग्दैन। त्यो विश्व सम्पदा हो
सम्पदा अभियन्ता यादवलाल कायस्थ जो पटक पटक लागिरहने अभियन्ता मध्येको एक हुनुहुन्छ, जसले यो भवन भत्किनु पर्यो, यो खाली गर्नु पर्यो, यहाँ जीर्ण भयो, दृश्यको लागि पनि राम्रो देखिएन र जोखिम पनि छ भनेर कुरा गरिरहनु भयो। लगायत अरू अभियन्ताहरू पनि लगातार लागिरहनु भयो। यो खाली गर्ने विषयमा पुरातत्व विभागले कसरी यसलाई लिन्छ? हामी यही विषयमा पुरातत्व विभागका पुरातत्व अधिकृत हुनुहुन्छ प्रमुख सन्दीप खनाल, उहाँ समक्ष पनि कुराकानी गर्दैछौँ।
त्यो भएको सहमतिको विषयमा हामीलाई औपचारिक रूपमा जानकारी छैन आजका मितिसम्म। तर हनुमान ढोकामा अवस्थित रहेको तत्कालीन जिल्ला प्रहरी परिसरको जुन कार्यालय छ र त्यो आफैमा एउटा सम्पदा मैत्री भवन पनि होइन। यस कारणले गर्दाखेरि तत्कालको अवस्थामा त्यसलाई भत्काएर अब हामीले चाहिँ मापदण्ड बमोजिम र अझ सकिन्छ भने विगतमा भएको कस्तो सम्पदा थियो त्यसलाई आधार मानेर हामी पुनर्निर्माण गर्नका लागि हामीले सम्बन्धित प्रहरी कार्यालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालय मार्फत पनि आवश्यक छलफल पत्राचारहरू गरिरहेको अवस्था छ।
होइन।
भत्काउनु पर्छ भन्नेमा साझा मत हो।
होइन, भत्काउन त अब त्यो भवन एक त सम्पदा मैत्री छैन होइन, त्यो कारणले पनि साझा मतै हो होइन। बनाउने कुरामा त अहिलेसम्म त्यही त नेपाल प्रहरी स्पष्ट नभएको र हामीले पनि पटक पटक यदि बनाइहालेमा पनि त्यहाँ चाहिँ उहाँहरूको यो इतिहाससँग जोडेर यहाँको सम्पदा हिजो न्यायिक क्षेत्रमा जसरी नेपाल प्रहरी गठन भयो त्यसको इतिहास स्वरूप मात्र त्यो ठाउँमा सङ्ग्रहालय हुन सक्ला, अथवा त्यसमा चाहिँ हामीले सबैभन्दा बढी फोकस गरेर चाहिँ सम्पदा प्रहरी थियो कि होइन। अनि मूर्तिका कुराहरू पनि जस्तो चोरीहरू हुँदाखेरि इन्भेस्टिगेसनहरू हुन्छ, त्यो मूर्तिहरू राखिरहेको अवस्थाहरू राम्रो थिएन होइन। त्यो कुराहरू कमसेकम पनि नागरिकले गएर हेर्न सकोस् कि इन्भेस्टिगेसनकै भए पनि सुरक्षित तरिकाले राखोस् होइन। र त्यो वर्ल्ड हेरिटेजलाई चाहिने कुराहरू चाहिँ अब हामीसँग त अरू ठाउँ त छैन, त्यो ठाउँलाई यदि गऱ्यो भने पनि कमसेकम पनि नेपाल प्रहरीको इतिहास अब किन पनि भन्दाखेरि फेरि त्यहाँ सँगै रहेको प्राङ्गणमा कोटिलिङ्गेश्वर महादेव सर्वोच्च सम्मानित सर्वोच्च अदालतको कानुन सुरु भएको भनेकै सबभन्दा फर्स्ट लाइनमा भने कोटिलिङ्गेश्वर महादेव, नेपाल प्रहरीको कुल देवताको रूपमा रहेको नीलबाराही होइन, त्यसपछि कालभैरव न्याय गर्ने ठाउँको होइन, न्याय गर्ने अरूलाई मात्र होइन कि सुरु भएको त्यहाँ न्याय गर्ने एउटा प्रथा सुरु भएको ठाउँ पनि भयो। र अर्को कुरा अहिलेको अवस्थामा चाहिँ सुरक्षाको पनि त आवश्यकता छ नि त, तर हिजो जस्तो त्यो किसिमको प्रशासनिक, त्यो किसिमको सवारी चाप, त्यो किसिमको मान्छेको चाप होइन, त्यो किसिमको चाहिँ अब हामीलाई चाहिँ आवश्यकता छैन होइन। त्यसले गर्दाखेरि प्रहरी चाहिन त चाहिन्छ नै, तर ट्राफिक प्रहरी चाहिँ त्यो ठाउँमा उपयुक्त छैन उहाँहरूको लागि।
हजुर।
यदि तपाईँलाई अहिले हो अब जनसेवा प्रहरी वृत्तमा बसेको ठाउँ एकदम अटसमटस छ, अहिले जति जनशक्ति छ होइन, जनशक्ति बसिरहेको स्थिति ठिक छैन होइन। तर अब त्यो जनसेवा भन्दा नि यहाँ त आयो के भन्दाखेरि ट्राफिक प्रहरीको यो उपत्यका नै हेरेरको ट्राफिक प्रहरीकै कुरा आयो नि त त्यहाँ त होइन। त्यो हिसाबबाट हामीलाई चाहिँ लाग्छ ट्राफिक प्रहरीको कार्यालय यो ठाउँमा उचित छैन। यो ठाउँमा बनाउनु पर्ने भनेको दक्ष होइन, तपाईँलाई चाहिँ सम्पदाको मर्म, संस्कृतिको जात्रा पर्वको मर्म त्यो किसिमको बुझ्ने एउटा नेपाल प्रहरीको हिसाबबाट मात्र त्यो ठाउँमा चाहिँ स्थापित र उहाँहरूको इतिहासको केही कुराहरू चाहिँ त्यहाँ बरु केही पार्टमा छ नि होइन, त्यो हिसाबमा राखिदिएर हिजो त्योभन्दा अगाडिको प्राचीनता केही रहेछ भने हाम्रो यो सम्पदासँग जोडिएको होइन, संस्कृतिसँग जोडिएको रहेछ भने चाहिँ मेरो विचारमा त्यो अध्ययन गर्नु पनि जरुरी छ।
हजुर।
हतारमा पोखरी बनाउँछु भन्नु पनि उपयुक्त नहुन सक्छ, किनभने अब हामीले जहिले पनि तस्बिरकै कुरालाई प्राथमिकता त दिएका छौँ। तर त्यो बेला मलाई याद छ तपाईँलाई नरदेवीको 12 वर्ष जात्रा हुँदाखेरिको देवी देवता चाहिँ त्यहाँ भित्रपट्टिबाट आउने गरेको होइन, त्यो ठाउँमा चाहिँ जानुपर्ने, किलागलको देवी नाचहरूको त्यो बाहिरको डबली होइन, त्यो महत्त्वपूर्ण कुराहरू त्यो ठाउँमा भएको होइन। तर इतिहासलाई पनि कमसेकम जीवन्त राख्ने, सम्पदा पनि अलिकति चाहिँ सम्पदाको ठाउँमा, सम्पदा स्थलमा अहिले जस्तो आधुनिक प्रहरी कार्यालय जुन आधुनिक स्वरूप होइन त्यो बेला बनाए तापनि त्यो स्वरूपको भवनहरू चाहिँ उचित चाहिँ देखिँदैन। जे गरे पनि सम्पदा मैत्री हुनु पर्यो होइन। र अब जे गर्दाखेरि पनि अध्ययन गरेर मात्र मेरो विचारमा हिजो हतारेर होइन, हिजो त मलाई जहाँसम्म लाग्छ मौखिकै हो होइन, लिखित रूपमा हेर्ने हो भने चाहिँ यो सबै कुरा चाहिँ मिलाउनु पर्छ जस्तो लाग्छ।
एकदम।
किनभने रानी पोखरीमा होइन त्यति बेला हामीले 90 सालभन्दा अगाडिको रिभाइभ गर्नलाई दबाब दियौँ, किनभने हामी पनि परिष्कृत हुँदै गयौँ, अध्ययनले त्यही देखाउँदै गयो। कङ्क्रिटको एक टुक्रा पनि नराख्ने भने हामीले तलसम्म हामी बसेर पनि त्यो निकाल्यौँ, त्यति लडाइँ लड्नु पर्यो होइन। तर हामीले याद गर्नु त्यो यो ग्रन्थकोट शैलीमा बनाएको बालगोपालेश्वरको चारवटा बाहिरको भाग चाहिँ 90 साल पछिको एउटा हस्तक्षेप भनौँ न, त्यो बेलाको भूकम्प पछिको ऊ भएकोले गर्दा त्यो एउटा चाहिँ सिम्बोलिक चाहिँ हामीले राख्यौँ कि त्यो राख्नुको अर्थ भोलिको पुस्ताले पनि हेरोस् भनेर हो नि त होइन। त्यही भएर इतिहासलाई कसरी जोगाउने, जस्तो नेपाल प्रहरीको इतिहास त छ नि त, हुन सक्ला अहिलेको आइसाबलाई त्यो मर्म पनि नहुन सक्ला होइन। त्यही भएर अब उहाँले केही डिसिजन चाहिँ भत्तै गएर चाहिँ अब मौखिक रूपमा त भयो।
भनेको नेपाल प्रहरीको जुन हामीले सुनेअनुसार पनि 70 वर्ष जतिको बिल्डिङ रहेछ त्यो होइन, 2012 साल।
भवन चाहिँ लगभग अब त्यस्तै यो हाम्रो प्राचीन स्मारक ऐन आउनुभन्दा अगाडि चाहिँ ठ्याक्क सुरु भएको भनेर चाहिँ हामीले जहिले पनि सुन्ने गरेको होइन।
हजुर।
13 सालमा चाहिँ हाम्रो प्राचीन स्मारक ऐन आएको, उहाँहरूको 12 सालमा चाहिँ सुरु भएको होइन। तर उहाँहरूको न्यायिक हिसाबमा जसरी सुरु भयो त्यो हिजोको एउटा डिएसपी बस्ने कार्यालय, एसपी बस्ने कार्यालय, एसएसपी बस्ने कार्यालय मात्र होइन, त्यो नेपाल प्रहरीको एउटा अस्तित्व बोकेको एउटा न्यायिक इतिहास भएको, त्यसलाई अलिकति केही सुरक्षित र अनि अर्को कुरा भनेको कमसेकम अब अहिले त्यो हनुमानढोका दरबार क्षेत्रमा अब जस्तो कहिलेकाहीँ त्यहाँ आपराधिक क्रियाकलापहरू हुन्छ, सम्पदाभन्दा बाहेकका विकृतिहरू चाहिँ भइरहेको हुन्छ, त्यहाँ बसेर चाहिँ त्यस्ता प्रहरीले चाहिँ त्यसकै लागि काम गर्ने एउटा दक्ष जनशक्ति बनिदिएको भए अहिले झन् अझ सुनमा सुगन्ध के भन्दाखेरि महानगरको पनि तपाईँलाई सम्पदा प्रहरी छ होइन, कमसेकम यसरी जान सकेको भए होइन हाम्रो सम्पदाहरू अझ राम्रो हुन्थ्यो होइन।
अब यहाँहरू विगतदेखि लाग्नु भएको छ, यद्यपि हुन्छ हुन्छ ल खाली गरौँ न त, रेड स्टिकर कि के पनि छ क्यार त्यहाँ होइन, जुन भूकम्प पछिको त्यो आश्वासनका कुराहरू त धेरै रहेछन्। अब अहिले मेयर र आइजिपी बिचमा त्यो एउटा भद्र मौखिक सहमतिको कुरामा कतिको पत्यार लागेको छ? अब यो हुन सक्छ त्यो?
होइन, सुरु हुनु त राम्रो हो नि त, अन्यल हुनुले त गति नल्याए हो नि त।
हजुर।
आज 82 साल भयो, 10 वर्ष त भयो नि त एक किसिमले होइन, 72देखि 82सम्मको अन्यलताले धेरै अब यो बिचमा त आइसाबहरू पनि चेन्ज भएको स्थिति हो होइन र। थुप्रै प्रहरीहरू चाहिँ मतलब रिटायर भयो, कतिले उ भयो, तर कतिको भावना छ कि त्यो ठाउँमा, कतिको आस्था छ नि त त्यो ठाउँमा बस्दाखेरिको होइन। तर अब जे कुरा भयो राम्रै भयो मान्नुपर्छ, त्यसलाई अझ राम्रो कसरी गर्ने भन्ने कुरा हो कि
अब त्यो ठाउँको त्यो बिल्डिङ भत्काउने कुरा गरिरहँदाखेरि के बन्ने भन्ने विषयमा सरोकार हुन्छ, सम्पदा विज्ञहरूसँग बस्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। प्रहरीले अलिकति आफ्नो अस्तित्व अथवा त्यहाँको भावना जोडिने खालको हाम्रो पनि केही त्यहाँ हिस्सा माग्यो भने तपाईँहरू तयार हुनुहुन्छ?
होइन। हिस्सा भन्दा पनि अहिले त नेपाल प्रहरीकै स्वामित्वमा हो नि त होइन र।
हजुर। हो।
तर अब स्थानीय सरकारले जहिले पनि हिजोको दिनको प्राचीनतालाई जसरी मतलब सम्बोधन गर्न खोजेको छ त्यो महत्त्वपूर्ण छ होइन। त्यही भएर पनि स्थानीय सरकार हतारिनु हुँदैन भने मतलब नेपाल प्रहरीलाई हतारियो भन्न खोजेको होइन, होइन र। स्थानीय सरकारले गर्दाखेरि त यत्रो ठुलो कुरा गर्दैछ भनेपछि त हिजोको ऐतिहासिकतासँगै हिजोको त्यहाँको सांस्कृतिक महत्त्व के हो त होइन र। त्यो बिउताउनको लागि त अहिले मौका छ नि त।
होइन? त्यसले गर्दाखेरि त्यसको लागि विज्ञहरू हिजोको कतिपय मान्छेहरूलाई थाहा छ होला, त्यहाँ तस्बिरमा त हामीले केही देखेका छौँ, पुराना तस्बिरहरूमा त्यहाँ फल्चाहरू भएको त्यो कुराहरू त देखेका छौँ होइन। त्यो हिसाबमा चाहिँ यो हुने नै भइसकेपछि भत्काइसकेपछि बन्ने कुरा पनि पहिले स्पष्ट भइदियो भने त राम्रो भयो नि त होइन।
हजुर।
सबैले त्यो प्राचीनता हिजोको ऐतिहासिकतालाई काठमाडौँ महानगरपालिकाले यसरी बोध गरेर यसरी अगाडि बढाउँदैछ भन्दाखेरि त सबैको लागि खुसी कुरा त हो नि त।
भवन भत्काउँदै गर्दा कस्तो बनाउने अथवा त्यो ठाउँमा के गर्ने भन्ने विषयमा चाहिँ स्थानीय कतिपय अभियन्ताहरू पनि त्यहाँ विगतदेखि नै यो भवन भत्काउनुपर्छ भनेर लागेको अवस्था थियो। भनिसकेपछि त्यहाँ के बन्ने कसो बन्ने भन्ने विषयमा चाहिँ स्थानीयको जनभावना अथवा स्थानीय सरकार त अलिक परैको विषय भयो, स्थानीयको जनभावना कतिको कदर हुन्छ?
स्थानीय जनभावना भनेको एउटा ठाउँमा हो, तर कस्तो हो भन्दाखेरि संरक्षित स्मारक क्षेत्र विश्व सम्पदा स्थलमा भएका भवनहरू जीर्णोद्धार, पुनर्निर्माण र नवनिर्माण गर्दा पनि त्यहाँ भएको पुरातात्विक सम्पदा पुनर्निर्माण सम्बन्धी मापदण्ड र विगतमा त्यहाँ भएका सम्पदाहरूको अस्तित्वलाई ख्याल गरेर हामीले त्यसको जीर्णोद्धार कार्य अगाडि बढाउनुपर्छ र त्यसको लागि हामी सबै सरकार निकायहरूसँग छलफल गरेर त्यो कार्य अगाडि बढाउने नै छौँ। तर वर्तमान अवस्थामा त्योभन्दा पहिले चाहिँ त्यो भवन चाहिँ अहिले डिसमेन्टल गर्न अति नै आवश्यक देखिन्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।